आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ रामचन्द्र पोख्रेल आरसी, चण्डीदेवी राष्ट्रिय माविको प्रधानाध्यापक हुनुहुन्छ र उहाँ वरिष्ठ प्रधानाध्यापक रूपमा मात्रै चिनिनुहुन्न। उहाँ शिक्षक महासङ्घ, यो साझा चौतारी शिक्षक महासङ्घ तनहुँको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग सामुदायिक विद्यालयको बारे, महासङ्घ लगायतका कुराहरूमा संवाद गर्नेछु। यहाँलाई स्वागत छ आरसी सर।
धन्यवाद।
तपाईँ यो महासङ्घको अध्यक्षको नेतृत्व हस्तान्तरण गर्ने बेलामा पुग्नु भएको होइन?
महासङ्घको नेतृत्व हस्तान्तरण गर्ने बेला भइसकेको हो र मेरो तर्फबाट त मैले हस्तान्तरण गरिसकेको छु हाम्रो शिक्षक सङ्घको मार्फत। तथापि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रबाटै महासङ्घसँग अहिले चाहिँ अलिकति असन्तुष्टि व्यक्त गरेर अलग रहेको कारणले गर्दाखेरि केन्द्रीय महासङ्घ पनि अलिकति अपुरो जस्तो छ। ठुलो संस्था, शैक्षिक संस्था र हाम्रो आबद्ध संस्था भन्छौँ त्यसलाई, होइन? हाम्रो आबद्ध संस्थाहरू 16वटा छन्। 16 मध्येमा पहिलो त नेपाल शिक्षक सङ्घ नै हो, दोस्रो चाहिँ शिक्षक सङ्गठन एनएनटिए हो। त्यो एनएनटिएले आफ्नो केही असन्तुष्टि राखेर बाहिर भएको हुनाले महासङ्घले अलिकति अधुरो भएको महसुस भएको छ र अहिले गतिविधि पनि त्यसरी अगाडि बढ्न सकिरहेको छैन।
भन्दा शिक्षकका पार्टीगत सङ्गठनहरूको कुरो मिलेको छैन?
अब
मैले त्यसरी भन्थेँ है,
त्यसरी नै भन्न त मिल्छ, तथापि हामी पार्टीका सदस्य होइनौँ, भन्न पनि मिल्दैन, नियमले मिल्दैन, नियमले मिल्दैन।
हुन त शिक्षक नेपाली शिक्षकमा सबै काङ्ग्रेसमा छन् भन्ने पनि छैन होला, अरू पनि भन्न सक्छन्,
होइन, अरू साथी शिक्षक साथीहरू आउन सक्नुहुन्छ, शिक्षक बुझाइ जनमानसमा त्यो छ र हामी अलिकति नेपाली कङ्ग्रेसलाई थोरै मन पराउँछौँ र हाम्रो शुभेच्छुक संस्थाको रूपमा छ हाम्रो, अब के अरे चाहिँ पार्टी संस्था चाहिँ होइन।
तर आम रूपमा बुझाइ चाहिँ त्यो छ।
डेमोक्रेसीलाई हामीले बढी फलो गर्छौँ, त्यस कारणले गर्दाखेरि अरू साथीहरू पनि शिक्षक सङ्घमा आउनु मिल्छ। महासङ्घमा त सबैजना आउने नै हो, साझा सङ्गठन भयो, साझा भयो।
हिजो एउटै मात्र सङ्गठन हुँदाखेरि भएको अहिलेको निराशी सङ्घलाई के हो यो, के अरे नेतृत्व कसले कति गर्ने भन्ने कुरामा केही अलिकति कुरा नमिलेको
यसमा चाहिँ पद सोपान भन्ने हुन्छ सर है। पद सोपान भनेको कस्तो भन्दाखेरि अब पहिलो सङ्ख्या हुने, धेरै सङ्ख्या हुनेको पहिलो अध्यक्ष, त्यसपछि दोस्रोको चाहिँ सचिवबाट, त्यसको चाहिँ उपाध्यक्षबाट जाने परम्परा छ, नियमावली त्यस्तो छ। त्यस कारणले गर्दाखेरि पद सोपानको आधारमा तेरो पालो मेरो पालो भन्ने होइन, सङ्ख्याको आधारमा हुन्छ। तथापि नेपालको स्थिति हेर्दाखेरि, राष्ट्रिय स्तरमा हेर्दाखेरि सुरुमा नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष निरोला केशव प्रधानजी गर्नुभयो, त्यसपछि अनि सङ्गठनको साथी आउनुभयो, फेरि सङ्घको, यसरी क्रम अगाडि बढ्दैछ
भन्दा मुलुकको दोस्रो सङ्गठन नै आबद्ध भएन।
अहिले रहेन।
के छन् त नि यसलाई मिलाउने कुराहरूमा शिक्षक सङ्घका नेताहरू, निराशी सङ्घका नेताहरू त्यो मिलाउने प्रयत्नमा छैन।
अब अहिले राजनीतिक कुरा गर्दाखेरि दुईवटा ठुला पार्टीको एउटा चाहिँ मिलेर सरकार बनेको अवस्था छ। देशको कठिन परिस्थितिमा देशलाई राम्रो किसिमले ह्यान्डलिङ गर्नु पर्छ भन्ने किसिमले लाग्दै गर्दा आशा गरौँ दुईवटा पार्टीले अथवा दुईवटा सङ्गठन मिलेर सायद अब चाहिँ शिक्षक आन्दोलनलाई अथवा चाहिँ महासङ्घलाई अपुरो होइन, एकदम चाहिँ पूर्ण रूपमा अगाडि बढाउँछ भन्ने विश्वास दिन सकिन्छ।
सबै शिक्षक एकै ठाउँमा भयो भने अनि बल्ल चाहिँ शिक्षक सङ्घ संस्थाहरूलाई सही किसिमबाट हाँक्न सकिन्थ्यो होला। नत्र त तपाईँहरू यो सबै मिलेर बस्न नसक्दा त ह्याम्पियर त समुदायलाई भयो, बालबालिकालाई भयो नि। मान्नुहुन्छ नि यो कुरा?
मान्छु सर, भयो। किन भन्दा गत वर्षको शिक्षक आन्दोलन, ऐतिहासिक शिक्षक आन्दोलन सरले पनि हेर्नुभयो, सायद त्यस्तो आन्दोलन चाहिँ न इतिहासमा थियो न भविष्यमा होला, त्यो पनि कल्पना गर्न गाह्रो गाह्रो छ। त्यो कन्डिसनमा चाहिँ हामी मिलेर सबैजना एकताबद्ध भएर जाँदाखेरि कति चाहिँ ठुलो आन्दोलन भएको थियो, एउटा सन्देश थियो देशमा, शैक्षिक क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने खालको योजना थियो। र अहिले चाहिँ सबै खालका शिक्षक साथीहरू एकै ठाउँ बसेर एउटै चौतारी नबस्दाखेरि अलिकति असर चाहिँ पर्दो रहेछ, परेको चाहिँ महसुस छ। तथापि हाम्रो शैक्षिक गतिविधिहरू विद्यालयको कुरा त पछाडि पर्ने कुरो रहेन, अगाडि नै बढ्छ। तथापि मानस पटलमा पनि अलिकति असर पर्दो रहेछ, केही साथीहरू पाखा बस्दाखेरि त्यो फिल भएको छ।
यहाँलाई मैले पृष्ठभूमि बताएँ, यहाँ फर्स्ट क्लास प्रधानाध्यापक हुनुहुन्छ। कस्तो छ फर्स्ट क्लास प्रधानाध्यापक भएर स्कुल चलाइराख्दा कस्तो मानिरहनु भएको छ, कसरी चाहिँ विद्यालय संस्थागत हुँदैछ र विद्यालयले गति लिँदैछ?
अब प्रथम श्रेणीको प्रको रूपमा म अगाडि बढ्दै जाँदाखेरि मेरो प्रको अनुभव चाहिँ 7 वर्ष पुरा भएर 8 वर्ष लाग्दैछ अहिले कन्टिन्यू। र विद्यालयमा काम गर्ने क्रममा त्यस्तो अप्ठ्यारो फिल छैन, तथापि काम गर्दा हाम्रो समुदायमा हाम्रो साथीहरूको बिचमा काम गर्दा कतिपय अप्ठ्यारो त आइहाल्छ। त्यो अप्ठ्यारोलाई चुनौतीलाई सामना गर्न सकिएन त के को हेडमास्टर भइयो र भइएन नि। चुनौतीहरू आउँछन् हरेक खालको समुदायबाट, विभिन्न ठाउँबाट चुनौती आउँछन्, पालिकाबाट चुनौती आउँछ। आए तापनि आफ्नो लक्ष्य र उद्देश्यका साथ अगाडि बढियो भने त्यति गाह्रो हुँदो रहेछ, त्यो महसुस गरेको छु। र विद्यार्थीलाई कसरी राम्रो शिक्षा दिने भन्ने खालको सोच बनाएर अगाडि बढियो भने त्यति गाह्रो छैन।
मैले यहाँसँग के कुरा सेयर गर्न खोजेँ भने हामी अब घर आइजाइ गर्ने क्रममा ब्यास 7का नारायणगढतिरका केही केटाकेटीहरू धेरै विद्यालय पार गरेर दमौलीमा नमुना विद्यालयमा चाहिँ अध्ययन गर्न आउँछन्। त्यो बाटोतिर रोक्न सकिएन। अब यो शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ, त्यसको नाताले यो के गर्यो भने चाहिँ 3-4 विद्यालय क्रस गरेर ती भाइ बहिनी आउँछन्। एउटा क्यामिनी मावि क्रस गरे, शिव मावि क्रस गरे, त्यसको साथसाथै यहाँले होइन नेतृत्व गरेको विद्यालयको पनि त्यो गेट पनि क्रस गरे र ती दमौली आएर अर्को पनि दमौली आएर फेरि अर्को समुदायको विद्यालय पनि क्रस गरे।
चण्डीदेवी पनि क्रस गरेँ, बालमण्डल पनि क्रस गरेँ।
अब यो के यसरी के भएको छ, किन हामीले एउटै किसिमबाट लाने प्रयत्न नगर्ने होला?
अब पहिला कुरो त सत्यवती माविको नमुना माविको बारेमा सरले कुरा गर्नुभयो। उसले इमेज कमाइसकेको छ, एउटा नाम कमाइसकेको छ, हाम्रो सम्पत्ति पनि हो, हाम्रो गहना पनि हो शैक्षिक क्षेत्रको।
किन गर्व लाग्छ नि फेरि नमुना मावि सत्यवती भनेपछि।
गर्व लाग्छ। म पनि त्यहाँ पहिला शिक्षण गरेको अनुभव छ, सबै कुरो मलाई थाहा छ। तथापि पहिलाको जुन सत्यवती र त्यसको इमेज त्यसरी कायम भइरहन सकेको अवस्था त छैन। तथापि त्यो इमेज बनिसकेपछि मान्छेहरूलाई त्यो चाहिँ मेटाउन गाह्रो हुन्छ। त्यहाँभित्रका अलिकति असजिला कुराहरू, अप्ठ्यारो कुराहरू मार्केटमा नआएका होइन, तथापि सत्यवतीलाई राम्रै गर्नुपर्छ भन्ने खालको दृष्टिकोण मैले पनि राखेको छु। गर्नुपर्छ, यो गहनालाई हामीले कहिले पनि धुलो माटो पर्न दिनु हुँदैन, त्यसलाई सफा गरिरहनुपर्छ भन्ने मान्यता हो। तथापि त्यहाँ अहिले अलिकति अप्ठ्यारा कुराहरू केही वर्षदेखि सुनिएको छ र पढाइको बारेमा पनि अलिकति केही समस्या आएको हो कि भन्ने पनि अहिलेको नतिजाले पनि अलिअलि बतायो। जति एक्सपेक्टेसन गरिएको छ। अर्को कुरा सरले भन्नुभयो विद्यालय क्रस गरेर आउने सवालमा हामीले त सत्यवती भन्दा राम्रो गरेका छौँ भन्ने सोच बनाएको छु चण्डीदेवीमा। किन भन्दाखेरि हाम्रो त दलितदेखि लिएर सीमान्तकृत बालबालिकाहरू, बोटे समुदायको बालबालिकाहरू, दरै समुदायको बालबालिकाहरू पढ्न आइदेऊ न आइदेऊ भनेर हामीले घरमा गएर खोजेर, बारीमा गएर खोजेर, खेतमा गएर खोजेर ल्याएर पढाएर ती बालबालिका राम्रो बनाएको छ। सानो एक कक्षादेखि हाम्रो 10 कक्षा पढ्ने बालबालिकाहरू छन्, तर हामीले बाहिरबाट छानेर रोजेर ल्याउनु चाहिँ पाउँदैनौँ। कतिपय राम्रो पनि आउँछ, छुट्टै कुरा हो। तर के भन्दाखेरि हाम्रो विद्यालयमा पढेका केटाकेटीको स्तर र बोर्डिङबाट आएको केटाकेटी स्तर हेर्ने भने धेरै फरक छ। बोर्डिङभन्दा बोर्डिङ बोर्डिङ भन्छन्, तर हाम्रोमा चाहिँ एक कक्षादेखि 10 पढेका धेरै राम्रो खालको चाहिँ शैक्षिक गुणस्तर देखिएको छ, नतिजा देखिएको छ। तसर्थ त्यहाँ अब चण्डीदेवीलाई धेरै प्रचार त गरिएको छैन। हामी क्वालिटीलाई पनि फोकस गर्छौँ क्वान्टिटीभन्दा। तसर्थ बच्चाहरू त्यसैतर्फबाट आएको हुनसक्छ।
मैले सत्यवतीकै कुरा लगाएँ फेरि शिक्षा समितिको सदस्यको नाताले र महासङ्घको नेतृत्व गरेको नाताले सत्यवतीलाई दरबन्दी फुलफिल गर्न कति सपोर्ट गर्नुभयो?
हामीले त अब फी नउठाउने, दरबन्दी पुरा दिनुपर्छ। विद्यालयमा लाग्ने हरेक खालको विभिन्न खालको खर्चहरू हुन्छन्, सरकारले दिने खर्चले त पुग्दै पुग्दैन, त्यो दिनुपर्छ भन्ने मान्यता राख्दा राखे पनि तथापि दरबन्दी दिन सकिएको अवस्था छैन। तर अहिले पछिल्लो आउमा केही दरबन्दीहरू नगरपालिकाले थपेको छ, त्यसले पुगेको छैन, विद्यार्थी सङ्ख्या अनुसार पुगेको छैन। त्यहाँ चाहिँ दरबन्दी दिनुपर्छ विद्यार्थी सङ्ख्याको आधारमा। कतिपय ठाउँमा चाहिँ शिक्षक बढी छन्, विद्यार्थी कम छन्, त्यस्तो छ। यहाँ चाहिँ अब विद्यार्थी बढी छन्, शिक्षक कम छ। निजी स्वरूपमा शिक्षकहरू पाल्नु परेको छ। त्यसले गर्दाखेरि अप्ठ्यारो छ। हामीले त्यसको बारेमा चाहिँ हरेक विद्यालयलाई शिक्षक दिने कुरा छ। नगरपालिकाले गरेको पनि छ त अलिकति के भन्छ यो के अरे स्वयंसेवी शिक्षकको रूपमा 40 जना शिक्षक नियुक्ति गरेर अहिले हाल 35 जनाको चाहिँ कुरा चलिरहेको छ, दिएको छ। त्यतिले के पुग्छ, पुग्दैन, क्वान्टिटी त एउटा सब्जेक्ट पनि दिनुपर्ने हुन्छ, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि दरबन्दी पुरा सरकारले दिनुपर्छ। सरकार पनि स्थानीय सरकार भयो, अरू सङ्घीय सरकार, प्रदेश सरकारले त्यो खालको व्यवस्था गर्न सक्नुपर्छ भन्छ।
मैले एउटा के कोटेसन यहाँ हेर्ने भए एउटा कोटेसन भेटिएको थियो यो सामाजिक सञ्जालमा, knowledge is not free, you have to pay attention भनेको छ। यो गुणस्तर सुधार गर्ने सवालमा यसलाई बताइदिनु।
Knowledge is not free, knowledge free छैन, यसमा एटेन्सन चाहिन्छ, ध्यान ध्यान आकर्षण हुनुपर्छ, ध्यान दिनुपर्छ भन्ने कुरा। अब पहिला शास्त्रमा थियो बको ध्यान, बकुलाको ध्यान होइन, स्वानिन्द्रा होइन भने आफ्नो पढाइमा के के चाहिन्छ होइन। ज्ञान आर्जन गर्नको लागि एटेन्सन भएन भने ज्ञान आर्जन हुँदैन। त्यत्तिकै अब हिँडेको भरमा हुँदैन हुन त ज्ञान सधैँ प्राप्त भइरहने चिज हो, तर
शिक्षक क्वालिफाइड पनि छ।
छँदैछ, तर एटेन्सन कुनै म्याटरमा कुनै विषयमा एटेन्सन दिएन, ध्यान दिएन भने त्यो ज्ञान अधुरो हुन्छ, अपुरो हुन्छ, त्यसमा डाटाबेस हुँदैन, त्यसमा तथ्यगत कुरा हुँदैन, त्यसमा पुष्टि गर्न सकिने ज्ञान हुँदैन। अधुरो नलेज भनेको त अब little knowledge is dangerous, attention बिनाको नलेज डेन्जरस नै हुन्छ। एटेन्सन चाहिन्छ विद्यार्थीलाई, चाहे विद्यार्थी चाहे शिक्षक चाहे जोसुकै व्यक्तिलाई पनि एटेन्सन बिनाको नलेज चाहिँ अधुरो हुन्छ नै भन्ने बुझ्छु मैले।
त्यो एटेन्सनको कुरालाई विद्यालयले संस्थागत गर्न के के गर्नुपर्छ?
अब बालबालिकाको शिक्षण सवालको बारेमा, शिक्षकको चाहिँ शिक्षण प्रक्रियाको बारेमा, क्रियाकलापको बारेमा हेर्नु भने दुइटै शिक्षक र विद्यार्थी दुइटैले एटेन्सन दिनैपर्छ। शिक्षकले पनि दिनुपर्छ, विद्यार्थीले पनि दिनुपर्छ, अभिभावक अझ अब आजकल त के भन्नु भने अभिभावक शिक्षा अति महत्त्वपूर्ण छ अहिलेको कन्टेक्समा। बाबुआमाले चाहिँ स्कुलमा लगेर छोडिदिएपछि मेरो शिशुले पढ्छन्, पढ्नुपर्छ, हामीले पढाउनु केही होइन भनेर त्यो दृष्टिकोण बनेको हुनाले अभिभावक शिक्षा पनि आवश्यक छ। घरमा बाबा मोबाइल चलाएर बसेको छ, टिभी हेरेर बसेको छ, छोराछोरीलाई पढ भन्दा कहाँ पढ्छ र? त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ पढाइको सवालमा चाहिँ शिक्षक, विद्यार्थी र अभिभावक तिनटै एकदम चाहिँ बराबर किसिमबाट अगाडि बढ्यो भने मात्र बल्ल शैक्षिक व्यवस्था बढ्न सक्छ भन्ने कुरा छ।
त्यो अब तनहुँमा, अब यहाँको विद्यालय अलिक फरक छ, तनहुँमा गुणस्तर बढाउने भन्दा भन्दै भन्दा भन्दै घट्दै घट्दै गएको पनि मान्नु यो महसुस गर्नुभएको छ, पत्याउनुहुन्छ?
अब अहिलेका पछिल्ला नतिजाहरूलाई आधार मान्ने हो भने अलिकति खस्केको महसुस छ। तनहुँको कष्ट मात्र होइन, नेपालभरि त खस्केको अवस्था छ। National policy, exam policy, education policy
तर हाम्रै जिल्लाको केही विद्यालयले त 80-85 पनि हाल्यो नि त पर्सेन्टेज त।
ल्याएका छन्, कतिपय विद्यालय ल्याएका छन्। तर कस्तो छ भने धेरै सङ्ख्या थोरै सङ्ख्याको कुरा पनि हुन्छ। 5जना विद्यार्थी 3जना विद्यार्थीले एसई दिएर अथवा 12 कक्षा दिएर 100% ल्याउनु भन्नु र 150 200 विद्यार्थीले ल्याउनु फरक हुन्छ, पर्सेन्टेज फरक हुन्छ। तथापि नतिजा र अथवा चाहिँ शैक्षिक गुणस्तर कुनै कुनै पालामा कहिलेकाहीँ नेसनल पोलिसीले गर्दा नि चेन्ज, जस्तै अहिलेको एसईको चाहिँ ग्रेडिङ सिस्टम जुन छ नि, एनजी सिस्टम जुन आयो नि, त्यसले गर्दाखेरि अब 35 ल्याउनै पर्ने जुन छ नि, त्यसले गर्दा थोरै खस्केको अवस्था चाहिँ हो। पोलिसी चेन्ज हुँदाखेरि त्यस्तो हुन्छ, तर यसले पछि रिकभर गर्छ, बिस्तारै हुन्छ। यो एउटा चाहिँ नयाँ चाहिँ लर्निङ हो, नयाँ चाहिँ कन्टेक्स्ट हो। यसलाई चाहिँ फेरि आधार मानेर हामीले अगाडि बढ्यौँ भने अर्को वर्ष बिस्तारै सुधार हुन्छ।
शिक्षा समितिको बैठकहरूमा कुन कुन कुराहरू उठ्छन् खास गरी?
विशेष गरेर पालिकाभित्रका चाहिँ विद्यालयमा कसरी शैक्षिक व्यवस्था अगाडि बढाउन सकिन्छ र विद्यार्थीलाई कसरी राम्रो दिन सकिन्छ, शिक्षकलाई कसरी तालिम सालिम दिएर अपडेट गर्न सकिन्छ भन्ने खालको कुराहरू नै बढी उठ्छन् शिक्षा समितिमा। यस्तो कुराहरू पनि बढी उठ्छन्।
हामीले काम गर्दै जाँदा सूचकहरू के के भेट्टाउनुहुन्छ त नि? अब त्यो निर्णय गरियो है, कुरा पनि उठ्यो, मानिटरिङ भयो, सामान्य कुराकानी, विद्यार्थीको जानकारी भयो, त्यो सूचकको रूपमा के देखाउनुहुन्छ?
जस्तो भन्नाले शिक्षक भन्नाले कुन कुन सम्बन्धी?
भनेपछि शिक्षा समितिले गरेका कामहरू जति छन् नि, ती कामहरू चाहिँ कार्यान्वयनमा गए, तर त्यसले प्रतिफल दिन चाहिँ सक्नु पर्यो नि, नतिजामा आउनु पर्यो नि।
अब प्रतिफल कुरा कस्तो हो भने सर, मैले एक दुई ठाउँ भनेको पनि छु। तपाईँले सडकमा जानुभयो भने कच्ची सडकलाई 6 महिनामा कालो पत्ते गरेर देखिन सकिन्छ। तपाईँले 6 महिनाभित्र हुनसक्छ, 1 वर्ष लाग्छ कालो पत्र हुनुको लागि। त्यो हेर्दा झट्ट आहा रोड पिच भएछ, राम्रो भएछ भने देखिन्छ। शिक्षाको लागि एकै वर्षमा, 6 महिनामा, 2 महिनामा हुँदैन। It takes time, यसलाई समय लाग्छ। कमसेकम 10 वर्ष 15 वर्षसम्म त्यो कक्षा भएको बच्चा 10 कक्षा पुग्दासम्म नतिजा आउने हो नि त। तर शिक्षाको नतिजा, शिक्षाको रिजल्ट भनेको एकैचोटि वात्तै आउने कुरा होइन, बिस्तारै प्लानिङ गर्दै गएपछि आउँछ, त्यसलाई समय लाग्छ र योजनाबद्ध किसिमबाट अगाडि बढ्यो भने समस्या देखिँदैन, अलिक समय लाग्छ त्यसको लागि।
राष्ट्रिय प्रसारणमा आएका दुईटा समाचारको कुरा गरौँ है। एउटा यो पश्चिमी मधेस तराईतिरको कुरा हो। एउटा विद्यालयले चाहिँ विद्यार्थीलाई आमूल परिवर्तनमा लान पर्यो भनेर विद्यार्थीलाई मर्यादा अनुशासन सिकाउँदा यु टर्न भयो अरे, त्यो यहाँ थाहा छ?
मैले सुनेको थिएँ, त्यसलाई ठ्याक्कै डिटेल मैले भन्न सकिनँ, सुनेको थिएँ सर।
भन्दा विद्यार्थीहरू यु टर्न नै भयो अरे क्या, आफ्ना गल्ती कमजोरी सबै कुरा चाहिँ गरेर अभिभावकको बिचमा शिक्षकहरू, छात्र छात्राहरू, अभिभावकहरू तीन थरी बसेर के हो त हाम्रो यथार्थमा हामी चाहिँ कहाँ छौँ र कहाँ हुनुपर्ने भन्ने खालको कार्यक्रम चलाउँदाखेरि चाहिँ विद्यार्थी धरधरी रहेर अब हामी परिवर्तित भयौँ, हामीले गल्ती बाटो हिँडेर छौँ, अब हामी विद्यालयको समाधान हो, हामी समस्या कुनै पनि क्रिएट गर्दैनौँ भनेर त्यो कुरा सबैसँग भाइरल भएको थियो।
अति राम्रो कुरा हो सर, त्यो मैले सुनेको थिएँ, त्यसलाई डिटेल नहेरे पनि।
अभिभावक, शिक्षक र विद्यार्थी एकठाउँ बसेर समीक्षा गरियो भने, छलफल गरियो भने कहाँबाट लिकेज छ त, कहाँबाट समस्या छ त भन्ने खालको चाहिँ बसेर छलफल गरियो भने विद्यार्थीबाट छ कि शिक्षकबाट छ कि अथवा विद्यालय प्रशासनबाट छ कि अथवा आमा बुवा अभिभावकबाट छ कि भन्ने खालको त्यो अध्ययन गरियो र इन्ट्रेक्सन गरियो भने त समस्या देखिन्न। र रियलाइजेसन पनि गर्नुपर्छ, इन्ट्रेक्सन मात्रै गरेर हुँदैन। रियलाइजेसन महसुस गरियो भने मैले गल्ती गरेको रहेछु है, मेरो यो पाटोमा गल्ती रहेछ है भनेर टिचरले महसुस गर्ला, प्रशासनले महसुस गर्ला, अभिभावकले महसुस गर्ला, विद्यार्थीले महसुस गरेर तिनटै पक्षले महसुस गर्ने बित्तिकै त्यो सुधार गर्ने अवस्था आउँछ र बन्छ। त्यसमा चाहिँ नो डाउट, शङ्कै छैन। र तपाईँले भनेको युटर्नको कुरा आयो, पक्कै भएको छ र हामीले पनि त्यसरी चाहिँ अगाडि बढ्यो भने अप्ठ्यारो छैन, सजिलै छ। अलिकति के भन्दा गार्जियन एजुकेसन, अभिभावक शिक्षालाई हामीले अलिक फोकस गर्नुपर्ने अवस्था छ अहिलेको हाम्रो कन्टेक्समा।
सुस्सो कुरा त अस्ति एकजना साथीसँग कुरा भयो, तर तपाईँसँग अलिक बाक्लो कुरा गर्नु पऱ्यो।
हजुर,
सायद सुदूरपश्चिमतिर कता एउटा सामुदायिक विद्यालयले कोरियन भाषा पढाउने भनेर सुरु गर्यो, यसलाई कुन रूपमा बुझ्ने हो?
त्यो त सुने सर, मैले सुने हो। मेरो बुझाइमा त त्यसलाई कसरी भनौँ त भन्दै गर्दाखेरि त्यति राम्रो जस्तो लागेन मलाई। किन भन्दाखेरि मातृभाषामा जसरी शिक्षा दिन राम्रो हुन्छ, एकातिर यसै भइहाल्यो र मातृभाषा आवश्यक छ लर्निङको लागि, बुझ्नको लागि, चाँडै बुझ्छ बच्चाले, राम्रोसँग बुझ्छ। दोस्रो कुरा कोरियन भाषा अथवा जापानिज भाषा सिकाउने भनेको त नेपालमा नबस है भन्न खोजेको हो कि। नेपालमा चाहिँ के रोजगार छैन त अब भविष्यमा जसरी कोरिया जानुपर्छ अथवा चाहिँ जापान जानुपर्छ अथवा अमेरिका जानुपर्छ, त्यति जाने बाटो खन भनेर चाहिँ खन्ने भनेको त नेपालमा राम्रो जनशक्ति बस भनेको होइन नि सर। त्यसले राम्रो सन्देश दिए जस्तो मलाई लाग्दैन मेरो व्यक्तिगत धारणा अनुसार।
त्यो जुन
सिक्नु नराम्रो होइन, सिक्नु राम्रो हो, तर त्यो चाहिँ बाहिर जा भन्ने खालको कन्सेप्ट दिन खोजेको हो कि भन्ने महसुस गरेको छु सर।
त्यो कोरियन भाषा पढाउने भनेर गरेको निर्णय नतिजा हो कि कारण हो?
कारण सर, किनभने नेपालमा त्यो अवसर नभएर भविष्यमा जान आर्जन गर्नको लागि, कमाइ गर्नको लागि, बालबालिका पाल्नको लागि, आफ्नो ज्यान पाल्नको लागि, राम्रो जिन्दगी, अब आनन्दमय जिन्दगी बिताउनको लागि जानुपर्छ, बाहिरै जानुपर्छ भन्ने खालको कन्सेप्ट भएको हुनाले यो कारण हो सर।
मैले चाहिँ नतिजा पनि हो कि भने, किनभने त्यो कोरियन भाषा पढाउनलाई विद्यालयले जुन निर्णय गर्यो त्यहाँ पनि त कमसेकम नगर होइन पालिकाबाट अनुमति लिनु पर्यो, राज्यको अनुमति नलिकन एउटा विद्यालयले त्यसो गर्नु भनेको त नतिजा होइन र।
नतिजा हो सर। अब त्यसरी नेपालभरि त खालको पोलिसी बनायो भने त के नेपाल भयो त? त्यसो भए नेपालभरि त होला, फर्किया आउला
भोलि जापानिज भाषा बढाउने भनेर चाहिँ यहाँ कसैले चाहिँ सुरु गर्न लाग्यो भने के तपाईँहरू के गर्नुहुन्छ? शिक्षा समितिको सदस्यको नाताले, वरिष्ठ प्रमुखको नाताले के गर्नु, महासङ्घको नेतृत्वको नाताले के भन्नुहुन्छ त?
होइन, त्यसमा चाहिँ मेरो सहमति हुँदैन सर। किनभने हाम्रै नेपाली भाषा, अब अङ्ग्रेजी भाषा त अन्तर्राष्ट्रिय माध्यम नै भइहाल्यो, त्यो चाहिन्छ नै, स्वाभाविक हो। यी दुइटै भाषाबाट शिक्षा लिने दिने गर्नुपर्छ, त्यसैबाट अगाडि बढ्नुपर्छ। होइन भने रोजगारमूलक किसिमबाट जाने खालको कन्सेप्ट बनाएर गयो भने त छुट्टै संस्थाको रूपमा जस्तै छन् नि त, प्राइभेट संस्था छन् नि, कोरियन भाषा सिकाउने छन्, जापानी भाषा सिकाउने छन् है, छँदैछन्। त विद्यालयमै करिकुलमको रूपमा लाने भनेको कुरो चाहिँ अब हामीले राज्यले नै त्यो खालको बनाएको ठहरिन्छ। किनभने स्थानीय पालिका पनि सरकार हो नि त, त्यसो सरकार पनि तल्लो तहको सरकार हो नि त। त्यो सरकारले त्यसरी गर्यो भने त्यो पालिकाको बालबालिका उसले के गर्छ भन्दा भविष्य जाने कहाँ हो त, कोरिया जाने हो, नेपाली भाषा सिकेर भएन भन्ने खालको कन्सेप्ट दिन खोजेको हो नि त।
कन्सेप्ट त्यसले त्यो दिन खोज्यो। कतिपय विद्यालयको नेतृत्वहरू चाहिँ अराजक छ भन्ने खालको कुरो पनि यसले बताउँछ,
त्यो पनि हो सर।
बताएन र
नसोचिकन चाहिँ राष्ट्रियताको चाहिँ दृष्टिकोण नराखिकन गरेको कुरा हचुवा निर्णय गरेको देखिन्छ सर।
हचुवामा निर्णय गरेर। ल अब विद्यालयकै कुरातिर फर्कौँ।
सर
यहाँको विद्यालयले विगतका वर्ष र यो होइन रिसेन्टली गएको वर्ष र विगतका वर्षहरूमा नतिजामा कस्तो ल्यायो त्यो राखिदिनु।
अब म विद्यालयको भन्दै गर्दाखेरि दुईवटा कुरा मात्रै भनेको थिएँ। के छ तपाईँ योजना भनेर सोध्नुभएको थियो समिति साथीहरूले। मैले भनेको थिएँ 5 वर्षभित्र मैले चाहिँ मेरो विद्यार्थीहरू जस्ता पाता मुनि पढ्न नपर्ने अथवा चाहिँ आनन्दको राम्रो कोठामा पढ्ने खालको वातावरण बनाउँछु र मेरो विद्यालयमा शैक्षिक क्षेत्रमा चाहिँ सम्भव भएसम्म प्रदेशको धेरै लामो योजना बनाउने भएन, ठुलो होइन, महत्त्वाकाङ्क्षी बनाउने भएन भने प्रदेशको नभए जिल्लाको नमुना विद्यालयको रूपमा राम्रो नतिजाको विद्यालयको रूपमा ल्याउँछु भनेर भनेको थिएँ। र गत वर्षको एसई र कक्षा 12 को चाहिँ नतिजा चाहिँ हाम्रो 100% थियो। त्यो अवस्था रह्यो। बिचमा कोरोनाले अलिअलि थोरै असर त पार्यो, तथापि हामी शैक्षिक क्षेत्रमा चाहिँ तनहुँ जिल्लाकै राम्रो विद्यालयको रूपमा चाहिँ 11-12 को नतिजादेखि एसईको नतिजा राम्रो छ। तर यो वर्षको अलिकति राष्ट्रिय स्तरमा खस्केको हुनाले जिल्लाको भन्दा त राम्रो पर्सेन्ट छ, हामी 50 ओभरै छौँ। अब एसईको चाहिँ 58% छ, 70 हामी बराबर छ, त्यस्तो छ। र 12 कक्षाको सवालमा चाहिँ 50% चाहिँ रिजल्ट आएको छ। गत वर्ष 100% रिजल्ट थियो। र चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ हामीले धेरै फड्को मारेको अवस्था छ सर। र शैक्षिक तथा भौतिक क्षेत्रमा smart student, smart teacher, smart school, smart चण्डीदेवीको लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
पत्र पत्रिकाहरूमा, मिडियाहरूमा देखिन्छ, पढिन्छ, अरू सुधार्नु पर्दैन, कक्षा कोठै सुधार्ने हो, अरू स्वतः सुध्रिन्छ भन्छन्। त्यो के भनेको त्यो बताइदिनु।
डेफिनेटली कक्षा कोठाभित्रको शिक्षण सिकाइ प्रक्रिया राम्रो भयो भने बाँकी केही गर्नै पर्दैन, वास्तवमा पनि हो। किन भन्दाखेरि कक्षा कोठाभित्र सबै कुरो सिकेर हामी पनि त कक्षा कोठामा सिकेर यहाँसम्म आएका हौँ नि त। त्यो भए त्यो चाहिँ कहिले के अप्ठ्यारो पर्दा हामीले कक्षा त्यति बेला कक्षा सम्झन्छौँ, सर सम्झन्छौँ, गुरुहरू सम्झन्छौँ, साथी सम्झन्छौँ भने कक्षा कोठामा राम्रो खालको शिक्षण प्रक्रिया बढायो भने कक्षा कोठामा जाउँ जाउँ बनाउन सकियो भने चाहे त शिक्षकले चाहे विद्यार्थी सबैले म कक्षा आज कक्षा जान्छु है, जस्तै मेरोमा तपाईँ भन्नुहुन्छ नर्सरी केजीमा मन्टेसरीमा आज म स्कुल जान्छु भने शनिबारै झगडा गर्छ फेरि कि त्यो सुनियो कि त्यो खालको वातावरण बनाउन सकियो भने त्यो त एट्र्याक्सन दिनु पऱ्यो नि त। कक्षा गएर केही न केही शैक्षिक सामग्रीदेखि सबै कुरो गर्न सकिन्छ, राम्रो हुन्छ। त्यो कक्षा कोठारी लर्निङको लागि महत्त्वपूर्ण हो। हुन त सिकाइ त जहाँ पनि हुन्छ नि त, तथापि त्यो चाहिँ कक्षा कोठा मेन ठाउँ नै त्यही हो, त्यसलाई राम्रो गर्नुपर्छ।
यहाँले त्यो गर्न सक्नु भएको छ? कक्षा कोठा कस्तो छ?
मैले हजुरलाई भनिसकेँ, सानसानो बच्चाहरू चाहिँ त मैले भने नि शनिबार बिदाको बेला स्कुल जान भन्छन् अरे, अभिभावकले केही रिपोर्ट ल्याउनु मलाई, त्यो भनेको छैन, कम हुन्छ।
के होमवर्कको भारी बोकाउनुहुन्न?
होमवर्क दिने धेरै कुरो होमवर्कले गर्ने होइन खास। हुन त अभिभावकको चाहना त के छ, घर आयो होमवर्क मात्रै गरेर बसिदियो भने त नखेलिदियो भने त पनि चाहना त हुन्छ। बच्चाको चाहिँ एउटा राइट हो नि त, खेल्ने अधिकार, के भन्छ अरे आफ्नो चाहिँ रेस्ट गर्ने अधिकार हुन्छ नि त बच्चाको, चाहिन्छ, आवश्यक छ नि, अधिकारमा आवश्यक छ नि त मानिसको लागि। तर हमेसा जतिखेर पढेर बस्ने भन्ने कुरा नि होइन। तथापि होमवर्क माइनरले दिनुपर्छ, नदिने भन्न खोजेको पनि होइन, दिनुपर्छ, हेर्नुपर्छ, दिने मात्रै गरेर भएन, हेर्न नि पऱ्यो, फेरि गरेको छ गरेको हेर्नु नि पऱ्यो। त्यसले गर्दाखेरि हरेक खालको गतिविधिहरूमा होमवर्कदेखि लिएर अरू अन्य गतिविधि पनि बच्चाहरूको चाहिँ चुस्त दुरुस्त हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
त्यो अभिभावकले सजिलो खोजेको पाइन्छ। अभिभावकले सजिलो खोजेपछि हामीले राखेको मिसनमा पुग्न सकिन्छ।
त्यही भएर मैले अघि नै भने अभिभावक शिक्षा आवश्यक छ भनेको कारण त्यही हो।
अनि त्यो यहाँ तनहुँ भने शिक्षा संवाद हामीले चलायौँ भनिन्छ। शिक्षा संवादको कुरा पनि मैले गरेँ, मैले त त्यो अलिक दह्रो किसिमबाट, प्रभावकारी किसिमबाट अभिभावक शिक्षा भएको त मैले थाहा पाएको छैन।
नेपाल शिक्षक महासंघ तनहुँको आयोजनामा ब्यास नगरपालिकाका अभिभावक सबै होइन, विद्यालयको विकास अध्यक्ष र पिटिए सदस्यहरू लगायत यहाँ चलाइयो। त्यसपछि म्याग्दीमा दुई ठाउँ चलाइयो, नेपाल शिक्षक महासङ्घको नेतृत्वमा चलाइयो। नेपाल शिक्षक सङ्घका अध्यक्ष रमेश भाइ भट्टराई त्यसमा केही सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो। दुईवटा पालिकामा चलाइयो। त्यो चाहिँ के देखिएको छ भने अब हरेक विद्यालयमा अभिभावक शिक्षा सञ्चालन गर्न सकियो भने अभिभावकको पनि दायित्व हो है, मेरो स्कुल मात्रै होइन, मेरो पनि दायित्व छ। किनभने घर भनेको पहिलो विद्यालय हो। तिन प्रकारको स्कुलिङ छ क्या, घर एउटा स्कुलिङ हो, पहिलो स्कुलिङ घर हो। अनि के भन्छ दोस्रो स्कुलिङ भनेको समुदाय छिमेक हो, तेस्रो बल्ल हाम्रो विद्यालय हो कि। त्यो पहिलो र दोस्रो पाटो जुन छ नि, पहिलो विद्यालय, पहिलो स्कुलिङ, दोस्रो स्कुलिङ राम्रो छैन भने तेस्रो स्कुलिङमा मात्रै सफलता प्राप्त गर्न सक्दैनौँ। तसर्थ घरबाट शिक्षा राम्रो एउटा चाहिँ संस्कार सिक्न पऱ्यो, जान्न पऱ्यो, त्यस त्यहाँ स्टार्टिङ गर्नु पऱ्यो हुन्छ। बाबुआमा भनेको पहिला शिक्षक गुरु हुन् होइन, पारिवारिक सदस्य पहिलो शिक्षक हुन्। अनि समुदाय छिमेकबाट शिक्षा बच्चाले दोस्रो स्कुलिङ गयो, तेस्रो स्कुलिङमा बल्ल अनि अन्य कुरा सफलता प्राप्त गरेर सिस्टममा भनौँ जो तोकिएका पाठ्यक्रमहरू पाठ्यपुस्तक पढाएर बल्ल तेस्रो स्कुलिङमा गएर सफलता प्राप्त गर्न सकिन्छ। पहिलो र दोस्रो कमजोर हुने बित्तिकै तेस्रो यसै कमजोर हुन्छ सर।
हामीले कति सकेका छौँ? अहिलेको मूलभूत कुरा के भन्छन् भने अभिभावकहरू, अधिकांश अभिभावकहरू विद्यालय हाम्रो स्वामित्वमा छ भनेर बुझ्दैनन्। अभिभावकले विद्यालय हाम्रो हो, हामीले यो विद्यालय चलाउने भनेर अभिभावक, अहिलेको अभिभावक त तपाईँको त हामीभन्दा पछिल्लो पुस्ता आएको छ नि, त्यो फिलिङ कहिले गराउने
मतलब मेरो विद्यालय हो भन्ने फिलिङ नभएको भन्नु
नभएको पाइन्छ।
यसमा दुई तिनवटा कुरा छन्। पहिला पहिला विद्यालयमा विभिन्न काममा संलग्न हुनुपर्ने अभिभावकले यस्तो हुन्थ्यो, टिन छाउनेदेखि ढुङ्गा लाइनदेखि गर्थे नि सबै अभिभावक भूमिका हुन्थ्यो नि, त्यो अलिक कम छ। अहिले सरकार राज्यले गरिदिएको छ, अधिकांश निर्माणदेखि हरेक कुरा राज्यले गरिदिएको छ। स्कुलतर्फ एट्याचमेन्ट माया ममता अलिक कम भएको हो, त्यो चाहिँ हो। त्यसले गर्दाखेरि मेरो स्कुल हो भन्ने खालको फिलिङ भइदिए धेरै फरक हुन्छ। त्यो चाहिँ फिलिङ अलिक घटेको हो कि भन्ने महसुस त भएको छ सर, त्यो चाहिँ हो।
यसलाई समुदायमा अलि व्यापक रूपमा मैले के पनि यहाँसँग कुरा गरेँ भन्दाखेरि राम्रो काम गर्नका लागि स्रोतको कमी हुँदैन भन्छु म चाहिँ त्यस्तो भन्छु। राम्रो काम गर्न खोजियो भने, हामी पारदर्शी छौँ भने स्रोतको चाहिँ कमी हुँदैन।
राम्रो काम गर्ने बित्तिकै त त्यो सन्देश जान्छ, सबै मिडियाबाट कुराकानी हुन्छ, सहयोग गर्ने संस्थाहरू निस्किन्छ, स्वाभाविक रूपमा आउँछ।
हाम्रो पूर्व विद्यार्थीहरूलाई हामी किन समुदायको पक्षमा, विद्यालयको पक्षमा किन स्वार्थ ल्याउन सक्दैनौँ? त्यो यहाँ अलि हाइटको मान्छे भएको हुनाले किन सक्दैनौँ, किन गरिरहेको छैनौँ, त्यो गर्न पर्दैन।
एकदम राम्रो कुरो गर्नुहोस्। मैले मेरो विद्यालयमा मैले क्यालेन्डरमा राखेको छु, विद्यार्थीलाई मोटिभेसन गर्नको लागि चण्डीदेखि पढेको पूर्व विद्यार्थीहरूलाई ल्याएर म यो विद्यालय पढेको हुँ, यसरी पढ्थ्यौँ हामी, यस्तो थियो, सबै कुरो यस्तो थियो, यसरी पढ भनेर 1-2 घन्टाको मोटिभेसनल क्लासकै पुरानो विद्यार्थीबाट कोही डक्टर भएको छ, कोही इन्जिनियर भएको छ, कोही विभिन्न क्षेत्रमा हुन्छ नि, ती विद्यार्थी ल्याएर चाहिँ एउटा मोटिभेसन क्लास चलाउने योजना नै छ सर हाम्रो। अब यो भदौ लाग्ने बित्तिकै हामीहरू एक्जाम सक्ने बित्तिकै त्यो खालको प्रोग्राममा हामी अगाडि बढेका छौँ सर। एकदम राम्रो कुरा गर्नु सरले, मेरो योजनासँग मिल्न म्याच खायो।
अर्को नि मैले के कुरा गरेँ सर भने हामीले अनुभव गर्ने कुरा हो, कुन कुन बालबालिकाको के हो चाहिँ त्यसको जोन के हो, त्यो जाने कता हो भनेर चाहिँ हामीले चाहिँ त्यस्तो वातावरण दिएका रहन्छौँ। अथवा एउटा 5 कक्षा 6 कक्षामा पढ्ने बालबालिकाले म आर्टतिर जान सक्दछु, मेरो साङ्गीतिकतिर मेरो क्षेत्र छ भनेर त्यो कहिले दिने हामीले?
अब खुला विश्वविद्यालयमा त शिक्षक एउटा चाहिँ सहजकर्ता मात्रै हुन्छ के अरे, र उसले आफ्नो एरिया खोज्छ बच्चाले। हामीसँग त प्रिस्क्राइब करिकुलम मात्रै हामीले प्रयोग गर्छौँ, त्यही भित्र मात्रै हामी उनलाई लाद्छौँ, त्यस्तो अवस्था छ। तथापि हामीले विभिन्न अतिरिक्त क्रियाकलाप बच्चाहरूलाई गर्दै गर्दा कोही गीतमा सिपालु छ, कोही बजाउने सिपालु छ, कोही एकदम कमी हुन्छ नि नाटकहरू गर्ने खालको सिपालु छ, विभिन्न क्षेत्रमा कवितामा सिपालु छ कोही बच्चाहरू, त्यसको चाहिँ एक्सपर्टिजम हुन्छ नि, क्षेत्र नलेज क्षेत्र फरक फरक छ, त्यसलाई क्याचअप गरेर अगाडि बढाउनु छ भने त्यो खालको करिकुलम बनिसकेको छैन। तर हुन त अब 9 कक्षा गएपछि त विषय रोज्न पाइन्छ, रोज्ने चलन छ, सानैदेखि रोज्न पाए अझ राम्रो हुन्थ्यो कि भन्ने खालको सरको आशय हो। त्यो चाहिँ त्यो खालको विद्यालय हामीसँग छैन, त्यो खालको कन्सेप्ट भएको ओपन के भन्छ स्कुल, खुला विद्यालय खालको भयो भने त्यो खालको नि आवश्यक हो कि हरेक पालिकामा एक घन्टा ओपन विद्यालय राख्यो भने आफ्नो क्षेत्र चाहिँ बच्चाहरूले गर्छन् कि त्यो पनि प्र्याक्टिस गर्नुपर्ने कुरा र अहिले चर्चा गर्नुपर्ने कुरा देखियो सरले भन्ने अनुसार।
खुला विद्यालय।
अब आगामी शिक्षा समितिको मिटिङमा यो कुरा पनि राख्ने सोच बनाएँ सर।
सामुदायिक विद्यालयको केही पक्षहरू एकदम राम्रो छ, जस्तो मेसोपाके कुरा भयो। सामुदायिक विद्यालयका उत्पादन भनौँ भाइ बहिनीहरू चाहिँ के अरे माथिल्लो लेभलसम्म विश्वविद्यालयसम्म होइन तपाईँको अनुसन्धानसम्म पुगेको पाइयो। त्यसको तुलनामा चाहिँ यता संस्थागत विद्यालयको कम पाइयो। यसो हुनुमा यो त राम्रो पक्ष हो नि।
अब सामुदायिक विद्यालय
अब यो थप राम्रो बनाउन थप एट्र्याक्सन गर्ने कुरा चाहिँ के होला भन्ने लाग्छ यहाँलाई?
अब हामी सबै शिक्षकहरू, प्रधानध्यापकहरू, अभिभावकहरू अथवा पालिका सबै सरोकारवाला निकाय व्यक्तित्वहरूले सबैले सामुदायिक विद्यालय राम्रो गर्नुपर्छ, यसलाई चाहिँ अपग्रेड गर्नुपर्छ र शिक्षामा चाहिँ एकदम चाहिँ फड्को मार्नुपर्छ भन्ने खालको योजना चाहिँ अगाडि बढ्न सकिनु गाह्रो छैन सर। त्यो मेन्टेन गर्न सकिन्छ अथवा इन्क्रिज गर्न सकिन्छ। हजुरले भने जस्तै सामुदायिक पढ्दै गर्दा बरु त्यसले स्कुलमा नमस्ते नगर्ला शिक्षकलाई, अरू बा आमालाई पनि सम्मान नगर्ला, जब त्यहाँबाट निस्केर जान्छ नि त्यसपछि उसले चाहिँ बिस्तारै बुझ्दै जान्छ र पछि गएपछि सम्झी सम्झी नमस्कार गर्न आउँछ क्या सामुदायिकको। त्यो खालको मैले पाएको अनुभव। तर प्राइभेटतर्फको त निश्चित घेराभित्र निश्चित व्यक्तित्वलाई मात्रै उसले मान्ने खालको कल्चर बनाएको छ, अनि समुदायमा चिन्दैन, कम चिन्छ। अनि त्यसपछि त्यो बालबालिकाले माथिल्लो क्षेत्रमा गएर सबैले त नभनौँ, अधिकांशले त्यस्तो प्रगति गर्न नसकेको अवस्था देखिन्छ। सामुदायिकमा त त्यो छैन, अलिक कम छ। किन माथि गएर चाहिँ उनीहरूले चाहिँ रिसर्चदेखि लिएर हरेक खालको चाहिँ गर्न सक्ने क्षमता चाहिँ विकास गरेका हुन्छन्।
हामीसँग धेरै समय भयो नि, तर एउटा प्रश्न चाहिँ गर्न मन लाग्यो, विद्यार्थीलाई त्यो उमेर अनुसारको जवाफदेही बनाउन के गर्नु भएको छ र के गर्नुपर्छ?
प्लिज उमेर अनुसार जवाफदेही बनाउनु त अब हामीले जुन दैनिक गतिविधि जुन गर्छौँ बच्चाहरूलाई
कार्यालय सहयोगीले हरेक चाहिँ ढोका खोल्दै जाने, हरेक ढोका लगाउँदै जाने, झ्यालको छेसिन लगाउने, यो विद्यार्थी स्वयंलाई गराउनु पर्दैन?
एकदम राम्रो भयो। त्यही मैले भन्नु खोजेँ, विषय फरक पऱ्यो, कुरा एउटै आयो। बच्चाले घरमा पनि कमसेकम सरसफाइदेखि लिएर हरेक कुरामा बत्ती निभाउने, फ्यान निभाउने, ढोका लाउने, खोल्ने खालको सिक्नुपर्छ भन्ने मान्यता हो। अब विदेशमा त्यो हुन्छ। हाम्रोमा नि मैले के गर्न थालेको छु भने यस्तै फोहोर फाल्ने कुरा, फोहोरै नफालो, फोहोर टिप्नै पर्दैन नि। मैले के पुलिसमा डस्टबिन भनेको पहिलो डस्टबिन तिम्रो पकेट हो, पकेटमा फोहोर राख, पछि अनि गएर डस्टबिन फाल भन्ने खालको त्यो एभ्रिडे मैले क्लास प्रार्थना भनेको हुन्छु, एसएमए भनेको हुन्छु। र बच्चालाई प्र्याक्टिकल नलेज के त्यो चाहिँ स्कुलमा सिकेको कुरो घरमा गएर एप्लाई होस्, अनि जहाँसुकै जस्तै फोहोर कहीँ पनि नफालोस् कि उसले, त्यो खालको कन्सेप्ट गर्न सक्ने, ढोका लाउने हरेक कुरा हुन्छ नि, आफ्नो कपडा धुने, यो खालको ज्ञान चाहिँ बिस्तारै उमेर अनुसार चाहिँ दिँदै जानुपर्छ र हामीले त्यो खालको चाहिँ एउटा भाइब्रेसन ल्याएका छौँ।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर, मलाई यो अवसर दिनुभयो दोस्रो पटक, यसको लागि तनहुँ टेलिभिजन र हजुरलाई र सर सबैलाई हार्दिक धन्यवाद। फेरि भेटौँला।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग फेरि संवादमा आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।